हुन त दाजु, म अब खरसाङमा लागिरहेको छु। हाम्रो एउटा संस्था दार्जिलिङ इनिसिएटिभले त्यहाँ खरसाङ हस्पिटलमा पिपिईहरू त्यहाँ नर्सेसहरूलाई बाँड्नुहुँदैछ। अनि त्यहाँ खरसाङ क्षेत्रको जति एउटा टी गार्डनहरू छ, त्यहाँ हामीले ग्लोभ्स र यो कतिजनाले मास्क पाएको छ, कतिले पाएको छैन। सो हरेक गार्डनमा चाहिँ हामी जाँदैछौँ। अनि आज मुख्य कारण तपाईँसँग एउटा भेटघाट गर्नुको लागि चाहिँ हामीले यो पोलिटिकली मात्रै पनि होइन, हुन त म यो एउटा जिएनएलएफ दार्जिलिङ ब्रान्चको प्रेसिडेन्ट हो। हामीले के देख्यौँ भन्दाखेरि अस्ति जब लकडाउन पिरियडमा प्रधानमन्त्रीले एउटा घोषणा गरेको थियो होइन, 24 तारिकदेखि लकडाउन भनेर। अनि त्यो घोषणा सँगसँगै एउटा भर्बली पनि र अर्डर पनि आएको थियो कि यो जब यो 21 दिनको लकडाउन हुन्छ, कुनै कम्पनीले होइन, कुनै मालिकहरूले होइन स्यालेरी नकाटिदिने, कसलाई वर्कर्सहरूलाई छुट्टी नदिने होइन, माने छुट्टी भनेको कामबाट ननिकालिदिने भनेर एउटा स्पष्ट अर्डर आएको थियो। सँगसँगै स्टेट गभर्मेन्टको पनि एउटा सिमिलर अर्डर आयो कि वर्कर्सहरूको पे चाहिँ दिने होइन। यतिसम्म स्टेट गभर्मेन्टले भन्यो कि कन्स्ट्रक्सन वर्कर्सहरूको लागि पनि पे दिनुपर्छ भनेर भन्यो होइन। अनि हामीले के देख्यौँ भन्दाखेरि यो 21 दिन जब लकडाउन भयो होइन, प्राइभेट कम्पनीजदेखि लिएर state government employees, central government employees, teachers सबैजनाले घर घरमा बसेर होइन उनीहरूले उहाँहरूको स्यालेरी पाउनुभयो होइन। त्यसकारण यो लकडाउन पनि सक्सेस भयो होइन। तर यतापट्टि चाहिँ जुन चाहिँ गभर्मेन्ट अर्डर थियो होइन कि मालिकहरूलाई चाहिँ यो लकडाउन पिरियडमा स्यालेरी दिनुपर्छ भनेर, यो चाहिँ हाम्रो श्रमिकहरूलाई चाहिँ एक रुपियाँ पनि दिएको छैन आजसम्म होइन। सो यसको लागि अब हामी टेलिभिजनमा मात्रै बोलेर, फेसबुकमा मात्रै बोलेर होइन, यो हाम्रो पहाडमा मात्रै घर घरमा मात्रै सीमित हुन्छ। सो हामीले एउटा टिम फर्म गऱ्यौँ, त्यसमा हाम्रो प्रताप दाजु छ, प्रताप खाती दाजु कालिम्पोङको, उहाँ सँगसँगै वन्दना राई बहिनी दिल्लीमा सुप्रिम कोर्टको लयर हुनुहुन्छ। अनि हामी तिनजना मिलेर चाहिँ एउटा रिट पिटिसन चाहिँ हामीले फाइल गरेको छ। अनि यो रिट पिटिसनको लागि चाहिँ अब राम्रो लयर च्याएको थियो होइन, एउटा सिनियर लयर च्याएको थियो हामीले, फिजल अहमद अयुबी भन्ने उहाँ एउटा लर्नेड लयर हुनुहुन्छ अनि एक्सपेन्सिभ पनि हुनुहुन्छ होइन। तर हाम्रो लागि उहाँले यो श्रमिकको हितको लागि यो रिट पिटिसन फाइल गरेको छ। अनि यसको सुनवाई चाहिँ अनरेबल सुप्रिम कोर्टले वेनसडे होइन एउटा डेट हियरिङको लागि दिएको छ। सो हामीलाई लाग्छ कि सुप्रिम कोर्ट अब एउटा हाइएस्ट अथोरिटी हो होइन, माने state government, government of India भन्दा पनि एउटा माथिको अथोरिटी हो। सो उहाँहरूले एउटा हाम्रो यो यसमा पोजिटिभ हियरिङ दियो भने होइन, यो सरकारहरूले होइन, सेन्ट्रल स्टेट इन्क्लुडिङ होइन, यहाँ हामीले रिस्पोन्डेन्ट्स चाहिँ को बनाएको छ भन्दाखेरि सेन्ट्रल गभर्मेन्ट अफ इन्डिया होइन, स्टेट गभर्मेन्ट अफ इन्डिया अनि डिटिए अफ दार्जिलिङ, यो दार्जिलिङ क्षेत्रको, अनि टी बोर्ड अफ इन्डियालाई चाहिँ रिस्पोन्डेन्ट्स बनाएको छ। अनि यसमा के पनि छ भन्दाखेरि वान चाहिँ एकदम इम्पोर्टेन्ट चाहिँ यो 21 दिनमा जब सबै इन्डियामा होइन घर घरमा बसेर सबैले स्यालेरी पायो होइन, तर हाम्रो टी गार्डन वर्कर्सहरूले अनि they not been paid at all होइन। अनि यो चाहिँ एकदमै एउटा के हो भन्दाखेरि यो चाहिँ इलिगल हो नम्बर वान होइन, किन गभर्मेन्ट अर्डर नमान्नु यस्तो घडीमा होइन, लाखौँजना यो डुवर्स क्षेत्रदेखि लिएर हाम्रो नर्थ बेङ्गलदेखि लिएर यहाँ कति लाख होइन टी लेबरर्सहरू छ, तर उहाँको एक रुपियाँ पनि पाएन होइन। सो हामीले सोच्यो यो 2-3 लाख हाम्रो जुन चाहिँ खर्च हुँदैछ होइन, what is that compare to crores of rupees that has not been given to the poorest of the poor, poorest of the poor हो नि त हाम्रो टी गार्डन वर्कर्सहरू। सो हामी प्रार्थना पनि गर्दैछौँ, किनभने अब यो जुन चाहिँ रिट पिटिसन हो सक्सेस पनि हुनसक्छ, हाई कोर्टको त्यसमा अनसक्सेसफुल पनि हुनसक्छ। तर जुन चाहिँ हामीले यो पैसा खर्च गर्दैछ हामीले गोजीको कुरा बुझ्नु भएन, हाम्रो यो जुन चाहिँ तिनजना हामी मिलेर गर्दैछौँ, हामीलाई लाग्छ कि यसको एउटा वेनसडेमा एउटा राम्रो खाले एउटा सुनवाई हुन्छ हजुर।
रेस्पोन्स पाउनुहुन्छ।
अनि अर्को यसमा हाम्रो पेमेन्टको कुरा त छँदैछ, तर अर्को अकर्डिङ टु गभर्मेन्ट अर्डर होइन, टी गार्डन वर्कर्सहरू 50%सँग काम गर्नु पाउँछ भनेको थियो। त्यसको पछि स्टेट गभर्मेन्टले अर्को अर्डर इस्यु गरेको थियो, 25% workers maintaining strict hygiene, strict sanitation, strict के पो यो सोसियल डिस्टेन्सिङ होइन। हाम्रोमा यस्तो प्रुफ पनि छ आजको दिनमा एचपिडब्ल्युको हाम्रो हरेक गार्डनबाट डेली मलाई वाट्सएपमा नक्सा पठाउँदैछ कि सोसियल डिस्टेन्सिङ मेन्टेन गरेको छैन। इन्स्टेड अफ 25% हो, इन्स्टेड अफ 50% होइन, 100% काममा लगाइरहेको छ होइन। सो यो सबै होइन अगेन्स्ट गभर्मेन्ट अर्डर कुरा बुझ्नु कुन चाहिँ काम हुँदैछ, त्यसको लागि हामीले एउटा रिट पिटिसन फाइल गरेको छ हिजो फ्राइडे, अनि वेनसडे चाहिँ हाम्रो तपाईँको सुनवाई छ हजुर।
सुनवाई छ।
सो मेन कुरा चाहिँ हाम्रो त्यही हो। अनि जिएनएलएफको द्वाराबाट हामीले के गर्दैछ भन्दाखेरि चाहिँ अब काममा त मान्छे गइसक्यो होइन, अब हामीले यो पालि काम नगर पनि भन्नु सकेन, किनभने 21 दिन बन्द गर्दाखेरि खास गरी मालिकहरूले घर घरमा स्यालेरी पुऱ्याउनु पर्ने, तर त्यो नहुँदाखेरि यतापट्टि कोरोनाको डर, यतापट्टि भोकै हुने डर, कुरा बुझ्नु भएन। सो उहाँहरू काममा लागिसकेको छ, सबै क्षेत्रमा काममा लागेको छ होइन। तर हाम्रोबाट के हुनसक्छ, पार्टीको द्वाराबाट के हुनसक्छ भनेर चाहिँ हामीले त्यही एउटा यो ग्लोभ्स, हामीलाई यो सर्जिकल ग्लोभ्स इम्पोर्टेन्ट लाग्यो होइन।
ज्यू ज्यू।
सर्जिकल ग्लोभ्स र जतिवटा ठाउँमा मास्क पुगेको छैन, कतिवटा म्यानेजमेन्टले दिँदैछ मास्क होइन, अनि कतिवटा जग्गामा दिएको छैन, हामीले त्यो चाहिँ हरेक दिन पुऱ्याउँदैछौँ। आज हामीले खरसाङ क्षेत्रको कतिवटा टी गार्डन्सहरूमा दिँदैछौँ, भोलि पोख्रेबुङ एरिया होइन, त्यसै गरेर सबै टी गार्डन्समा चाहिँ हामी यो गर्ने भने। अनि फाइनेन्स कसरी गर्दैछौँ भन्दाखेरि हामीले यो चाहिँ पर्सनल हो, एउटा एडवर्ड्स फाउन्डेसन भनेर मेरो बाजेको एउटा सोसियल वर्कर नै थियो, यहाँ मेरो यो दोकानको फाउन्डर हुनुहुन्थ्यो, उहाँको नाममा एउटा एडवर्ड्स फाउन्डेसन गरेको छु। अनि त्यहाँबाट यो पैसा निकालेर हामीले अहिलेसम्म लगभग आज भोलिसम्म हामीले टोटल होइन, जब दार्जिलिङमा पहिला यो थालेको थियो अनि हामी ड्राइभर्सहरूसँग त्यति बेला लकडाउन सकडाउन केही पनि थिएन, तर ड्राइभर्सहरू भल्नरेबल भनेर त्यहाँदेखि थालेको थियो। माने 2 महिना त हामीले मास्कै बाँड्यो। सो अहिलेसम्म हामीले 22,000 मास्क हामीले बाँडिसकेको छौँ। अनि यो अझै चाहियो भने अझै हामी बाँड्नेछौँ। हजुर
अजयज्यू, तपाईँले एउटा कुरा पहिल्यै भन्नुभयो नि, टी गार्डनको लेबरको इस्यु भन्नुभयो, सरकारले अर्डर दिएको छ, सेन्ट्रल एवं स्टेट उभय अर्डर दिएको छ।
हजुर हजुर
आखिर तपाईँ पनि एउटा इन्डस्ट्रियली हो, सानो पनि इन्डस्ट्रियली हो, तपाईँको पनि 200-400 कर्मचारी काम गर्छ।
240 हजुर हजुर
आखिर तपाईँकोमा इनपुट छैन भने तपाईँको आउटपुट कहाँबाट आउँछ? आखिर तपाईँकोमा इन्कम सोर्सै छैन भने मालिक पक्षले कसरी लेबरलाई वा श्रमिक वर्गलाई तलब दिने? एउटा कुरा तपाईँ पनि बुझ्नुपर्छ, तपाईँको फ्याक्ट्रीमा तपाईँको प्रोडक्सन छैन भने तपाईँको 240 जना अर्कोलाई एक महिना 2 महिना तपाईँले पाल्न सक्नुहुन्छ।
हजुर
आखिर तपाईँले त सालभर पाल्न सक्ने छैन।
हजुर।
यो पनि तपाईँहरूले बुझ्नुपर्छ, तपाईँ इन्डस्ट्रियलहरूले, सरकारले पनि यो पनि बुझ्नुपर्छ।
होइन, अब रिस्पोन्सिबिलिटी कुरा बुझ्नु भएन, एउटा बिजनेस चलायो भने होइन रिस्पोन्सिबिलिटी हुन्छ होइन। मैले यो भनेको होइन, म बिजनेसम्यानहरूको खिलाफमा बोलेको होइन, बिजनेसम्यानहरूको हुन्छ धेरै प्रब्लमहरू हुन्छ। अनि यसकै लागि मैले हाम्रो एमपी राजु विष्टसँग पनि कुरा गरेँ, why can't you know the tea industry होइन, तपाईँले कुरा गरेर they get some help from the government, बुझ्नु भएन, they get some help, some subsidy, some tax rebates, कुरा बुझ्नु भएन, सम काइन्ड अफ एउटा हेल्प होइन, इन टर्न उनीहरूले पनि हेल्प पायो भने सरकारबाट, सेन्ट्रलबाट, स्टेटबाट हेल्प पायो भने then they can pay their salaries also होइन।
Yes,
अनि but at the same time होइन, तपाईँले ग्लेनेरिजको कुरा गर्नुभयो, मेरो 240 होइन,
not only Gleneagles, each and every industry वा इन्डस्ट्रियल स्टेकरको।
so 240 people working for me personally होइन। अब एउटा मैले बिजनेस चलाएँ भने होइन, राम्रो दिन मात्रै सोचेर त चलाउनु सक्दैन नि त, कुरा बुझ्नु भएन। प्लस दार्जिलिङ जस्तो क्षेत्रमा बुझ्नु भएन, जहाँ चाहिँ स्ट्राइक भइरहेको अहिलेदेखि होइन, 86देखि यता दार्जिलिङ बिजनेसको लागि अलिकति अनस्टेबलै छ। सो यो माइन्ड हामीले पहिल्यैदेखि राख्नुपर्छ, एउटा रिस्पोन्सिबिलिटी। मेरोमा 240जना सिलगढी दार्जिलिङमा मेरो इम्प्लोइज छ भने भोलिको दिन होइन एउटा स्ट्राइक, भोलिको दिन के, यो यस्तो हुनुको लागि त मैले त मेरो स्टाफलाई त खाना त दिनु पर्यो, स्यालेरिज त दिनु पर्यो होइन। सो उहाँहरूले पनि सबै बिजनेस मान्छे जो यो क्षेत्रमा काम गर्दैछ उहाँहरूको रिस्पोन्सिबिलिटी हो होइन, जस्तो सुकै आइपरोस् तर हाम्रो रिस्पोन्सिबिलिटी हो जसले चाहिँ हाम्रो कम्पनीमा जीवन बिताउँछ होइन। 1-2 महिना यस्तो प्रब्लम हुँदाखेरि त्यो 1-2 महिनामा स्यालेरी नदिनुको लागि कस्तो खाले सोच विचार, कुरा बुझ्नु भएन
अजयज्यू, एउटा कुरा तपाईँलाई तपाईँको सोच विचार त ठिकै छ। हेर्नुहोस्, अहिले हालै टी बोर्ड अफ इन्डियाको हातमा नगद राशि रकम उनीहरूको प्रोभिडेन्ट मतलब जुन फन्डिङको व्यवस्था छ, मतलब टी डेभलपमेन्टको लागि, टी इन्डस्ट्रियलको डेभलपमेन्टको लागि 5600 करोडभन्दा एबभ। तपाईँहरू किन सुप्रिम कोर्टमा याचिका दर्ता गर्दाखेरि टी बोर्डलाई नम्बर वानमा पहल नगराएको? टी बोर्डलाई तपाईँ सुन्नुहोस्, टी बोर्डलाई अगाडि राखेर टी बोर्डले अहिले इन्डियामा जति टी वर्कर छ उनीहरूको 6 महिना होइन 1 वर्षको तलब पनि नि बिगार्न सक्छ टी बोर्डले।
होइन।
आखिर टी बोर्डले समस्त टी गार्डनदेखि यति फेसिलिटी लिँदैछ भने टी बोर्ड त टी गार्डनको लागि बनेको छ, मालिक पक्षबाट एउटा हाई रेभिन्यू उठाइरहेछ, फर्स्ट क्लासको देखि सुरु गरेर एक्सपोर्ट देखि सुरु गरेर इम्पोर्टको जुन टी गार्डन रिलेटेड जति छ सबै टी गार्डनले सुविधा पाइरहेछ, टी बोर्डले पाइरहेछ। टी बोर्डले किन अहिले अगाडि नआएको? तपाईँहरूको सांसदलाई किन यो पेसा नगरेको?
त्यसकारण कुरा बुझ्नु भएन, हामीले रिस्पोन्डेन्ट्स यो रिट पिटिसन कसको अगेन्स्टमा फाइल गरेको? गभर्मेन्ट होइन, गभर्मेन्ट होइन, मैले भने तपाईँलाई गभर्मेन्ट अफ इन्डिया होइन, Government of West Bengal, Tea Board of India and DTA, चार पार्टीको अगेन्स्टमा हामीले यो हालेको छ।
बट तपाईँले पहिला त रेस्पोन्डेन्ट भन्नु भएन नि त,
अनि होइन यो हामीले के भनेको भन्दाखेरि मालिकहरूलाई मात्र दोष दिएको होइन है, कुरा बुझ्नु होइन, किनभने मालिकहरूले पनि प्रफिट बनाएर उहाँको इम्प्लोइजहरूलाई दिनुपर्छ। त्यसकारण हामीले राजु विष्टसँग कुरा गरेको छ फोन मार्फत कि टी इन्डस्ट्रीलाई के सप्स कुरा त्यो टी बोर्डद्वारा पनि हुनसक्छ, कमर्स मिनिस्ट्रीबाट पनि हुनसक्छ, इन्डस्ट्री मिनिस्ट्रीबाट पनि हुनसक्छ। Some kind of help should be given to the companies so in turn that they can help होइन, they can pay. जस्तै हेर्नुहोस् है, अब हुनु त अब हामी इन्डियामा छ, तर म एउटा न्युजिल्यान्डको किन कुरा गरेको भन्दाखेरि मेरो आजको दिन छोरा छोरीहरू न्युजिल्यान्डमा काम गर्दैछ होइन। यो लकडाउन पिरियडमा के भयो भन्दाखेरि उनीहरू घर घर बस्नु भन्यो होइन, अनि मालिकहरूलाई होइन गभर्मेन्टले स्यालेरिज, त्यो कम्पनीमा 10 जनाको काम गर्दैछ भने 80% स्यालेरिज चाहिँ त्यो मालिकहरूलाई चाहिँ एउटा सब्सिडी दियो। अनि त्यो गर्दाखेरि चाहिँ उहाँहरूको वर्कर्सहरू घर बसी बसी तलब पाउँदैछ। सो अब म यो तुलना गरेको होइन, तर होइन, फरक धेरै छ।
उनीहरूको आबादी र हाम्रो आबादीमा फरक छ नि त।
तर मैले के मात्र भन्नु खोजेको यसमा भन्दाखेरि चाहिँ टी इन्डस्ट्रीलाई पनि कुरा बुझ्नु भएन। त्यस कारण त गभर्मेन्ट अफ इन्डियालाई हामीले यो रिस्पोन्डेन्ट बनाएको कि टी इन्डस्ट्रीलाई पनि म एकदमै उहाँहरूको सिचुएसन पनि खराब छ भन्ने कुरा हामी सुन्दैछौँ, त्यो सबैले देखिरहेछ। सो उहाँहरूलाई पनि गभर्मेन्टले कुरा बुझ्नु के हुन्छ, सब्सिडी हुन्छ कि एउटा वान टाइम क्यास एउटा बेल आउट हुन्छ कि, त्यो खाले उहाँहरूलाई दियो भने यत्रो लाख लाखजना श्रमिकहरू जो चाहिँ गरिबभन्दा गरिब छ उहाँहरूको एटलिस्ट यो लकडाउन पिरियडको स्यालेरिज चाहिँ दियो भने चाहिँ कति राम्रो हुन्थ्यो होइन। अनि म यही उद्देश्यमा पनि अब हामीले यो सुप्रिम कोर्टको हियरिङको लागि हामी प्रार्थना गर्दैछौँ कि यसमा एउटा पोजिटिभ रिस्पोन्स आओस् भनेर होइन। अनि यो भन्दा भन्दा पनि हाम्रो यो लोकल एडमिनिस्ट्रेसन जुन चाहिँ अब यो जिटिए फन्ड पनि जुन चाहिँ एउटा चेयरम्यान्स रिलिफ फन्ड छ, त्यो चेयरम्यान्स रिलिफ फन्ड चाहिँ टी वेजेसको लागि भनेर या उहाँहरूले फन्ड कलेक्ट गरेको छ। अनि अफकोर्स पार्टी सपोर्टर्सहरूले त एकदमै दियो, तर नर्मल मान्छेहरूले पनि, नर्मल सिटिजन्सहरूले, हाम्रो बिशप स्वामी या क्याथोलिक एसोसिएसनले दियो, नर्थ कलेजले दियो हजुर।
पट्यो भएर बहुत मान्छेले दिएको।
अनि यो चाहिँ म मेरो सुझाव हुनु त यो पैसामा मैले एउटा आँखा गाडेको होइन, तर जहाँ जहाँ हामी जान्छौँ, कमान बस्ती जान्छौँ, उहाँहरूलाई चाहिँ दरकार चाहिँ अहिलेको घडीमा कुरा बुझ्नु भएन, किनभने उनीहरूले 21 दिन बन्द भएको उहाँहरूले पेमेन्ट गरेको छैन। ठिकै छ, हामीले उहाँहरूले पनि अब स्टेटलाई प्रेसर गर्दैछ होला, हामीले पनि यो सुप्रिम कोर्टहरूलाई हालेर प्रेसर गर्दैछ। तर जुन चाहिँ 1.5 क्रोर्स भन्ने एउटा अप्रोक्सिमेट उहाँहरूले कलेक्ट गरेको छ यति बेला होइन, चेयरम्यान्स रिलिफ फन्ड अनित दाजुले यति बेला होइन 2-2 हजार 3-3 हजार रुपियाँ पनि अहिलेको दिनमा बाँड्यो भने त्यो पैसा चाहिँ आजको दिन चाहिँ एकदमै त्यो चाहिँ हेल्पफुल हुन्थ्यो। किनभने यो लकडाउन खोलेर त लेबर्सहरू, कन्स्ट्रक्सन वर्क, टी गार्डनमा त पत्ती टिप्ने मात्रै पनि छैन नि, कन्स्ट्रक्सन वर्कर्सहरू छ, कतिजना यस्तो छ होइन, उहाँहरूको पनि कमाइ ठप भइरहेको छ, कुरा बुझ्नु भएन। सो यो समयमा जुन चाहिँ पैसा सबैले डोनेट गरेको फर टी गार्डन वेजेस भनेर यति बेला 2-2 हजारै होस्, 1-1 हजारै होस्, जति अब हुन्छ होइन, सबैले एउटा पायो भने चाहिँ एकदमै असल हुन्थ्यो भन्ने हाम्रो सोच विचार पनि, कुरा बुझ्नु भएन। किनभने एकदमै टी गार्डन एरियामा होइन एकदमै प्रब्लम छ, एकदमै प्रब्लम छ। त्यस कारण हामी टी गार्डन मात्रै भिजिट गर्दैछ आजको दिन। हजुर।
अझै चाहिँ हेर्नुहोस्, तपाईँको अलिकति टी गार्डनको इस्यु छोडेर तपाईँले फर्स्ट स्टार्टिङमै तपाईँ भन्नुभयो हामी विभिन्न ठाउँमा मास्क वितरण गर्दछौँ, त्यो सब्जेक्टमा जाँदैछौँ।
हजुर हजुर
देख्दैछु अजय एडवर्ड बा जिएनएलएफको लिडर अजय एडवर्डले कि एडवर्ड फाउन्डेसनले वा दार्जिलिङ इनिसिएटिभले जुन कुनले गर्दैछ त्यो थाहा पाएन।
हजुर
कोही कोही बेला सोसियल मिडियामा आउँदैछ नि दार्जिलिङ इनिसिएटिभले
हजुर
पर्सनल प्रोटेक्सन इक्विपमेन्टहरू विभिन्न हस्पिटल वा नर्सिङ स्टाफलाई डिस्ट्रिब्युसन वा डोनेट गर्दैछ।
हजुर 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 हजुर
यो अहिलेसम्म तपाईँहरू कति डोनेट गरिसक्नुभयो? र यो हेर्नुहोस्, अहिले यस्तो सङ्कटको घडीमा पनि तपाईँहरूकोमा पिपी सबैलाई उपलब्ध गरिराखेको छ।
हजुर
यो विषयलाई अलिकति बताइदिनुहोस् न।
हजुर। पिपिई चाहिँ तपाईँको के हो भन्दाखेरि हामीलाई के यसमा चाहिँ हामीलाई के दार्जिलिङ इनिसिएटिभ, म दार्जिलिङ इनिसिएटिभमा म एकजना व्यक्ति मात्रै हो होइन, हाम्रो ग्रुप धेरै ठुलो छ। अनि जब सङ्कट आउँछ दार्जिलिङ पहाडमा होइन, हामी सबै एक भएर फेरि काम गर्छौँ होइन। सधैँ चाहिँ हामी भेट्दैन पनि कति, तर जब सङ्कट आउँछ होइन, जस्तै 105 दिनको बन्दमा पनि हामीले नियरली 17 ल्याक्सको हामीले यहीँ ग्लेनरिसको गाडी जान्थ्यो हिडन हलमा, उ त्यो गरेर हामीले 10-12 हजार परिवारलाई हामीले दाल तेल के के बाँड्नु सक्यो।
खाद्यान्न वितरण गर्नुभएको थियो,
हजुर होइन। सो यो पालि चाहिँ के भयो भन्दाखेरि अब सबैजना कतिवटा एनजिओजहरू छ होइन, यहाँ मार्ग छ होइन, यहाँ हाम्रो यहाँ एकजना क्याथोलिक दिदी नै हुनुहुन्छ, आन्टी हो, उहाँले पनि गर्दैछ। हाम्रो त्यस्तो धेरै संस्थाहरू छ, जिटिएले पनि गर्दैछ, कतिले गर्दैछ होइन। सो हामीलाई चाहिँ केसमा लाग्यो भन्दाखेरि जब चाहिँ यो नर्स तल मेडिकल कलेजमा होइन उहाँलाई कोभिड पेसेन्ट ट्रिट गर्दा उहाँ पोजिटिभ भयो।
पोजिटिभ आयो। हजुर,
अनि हामीलाई त्यति बेला चाहिँ एउटा मनमा लाग्यो कि हामीले एटलिस्ट होइन एउटा नर्सिङ स्टाफलाई होइन, हुनु एक्सपेन्सिभ छ यहाँ दार्जिलिङमा आइपुग्दाखेरि ट्रान्सपोर्टसँग गर्दाखेरि झन्डै 1000 रुपियाँ पर्दो रहेछ हो। तर हाम्रो पार्टनर्सहरूसँग कतिवटा कालिम्पोङमा एनजिओ नेटवर्क, कतिवटा यस्तो पार्टनर्सहरूसँग हामीले गरेर 240 पिस चाहिँ हामीले फर्स्ट लट र सेकेन्ड लट गरेर हामीले क्यालकटाबाट लायो। यो चाहिँ गभर्मेन्ट अप्रुभ होइन, राम्रो खाले पिपिई हो होइन। 1000 रुपिज हामीलाई लाग्यो यहाँ डेलिभर हुँदाखेरि। अनि यो चाहिँ मिरिक, कालिम्पोङ, सिलगढीतिर गऱ्यो। आज चाहिँ हामी खरसाङमा जति सक्छ 15-20 वटा हामी त्यहाँ वितरण गर्छ दार्जिलिङ इनिसिएटिभकोबाट। अनि जिएनएलएफमा त्यो खाले हाम्रो पार्टी, त्यो खाले उहाँको हाम्रो पार्टीको त्यस्तो पैसा छैन होइन। अनि एउटा मलाई चाहिँ के राम्रो लागेको छ भन्दाखेरि यो एडवर्ड्स फाउन्डेसनद्वारा होइन, मैले एटलिस्ट एउटा पार्टीद्वारा, एउटा पार्टी चाहिँ के हुँदो रहेछ भन्दाखेरि सोसियल वर्क गर्नुको लागि कति राम्रो, किनभने हरेक क्षेत्रमा, हरेक कमानमा, हरेक गाउँमा हाम्रो पार्टीको प्रतिनिधि छ, कुरा बुझ्नु भएन। सो हामीले अब एडवर्ड्स फाउन्डेसनको त त्यो प्रतिनिधिहरू त त्यो छैन नि होइन, तर एडवर्ड्स फाउन्डेसनले यो सबै रिलिफ मेटेरियल ल्याएर त्यो जग्गाहरूमा हाम्रो जिएनएलएफको प्रतिनिधिहरूलाई बाँड्दाखेरि चाहिँ ठिक ठाउँमा। अनि हामीले एकदमै स्पष्ट भनेको छ, पार्टी हेर्नु हुँदैन यस्तो समयमा होइन, फर्स्ट होइन अन्य पार्टीकोलाई पनि बाँडिदिनु, अन्य पार्टीको घरमा गएर बाँडिदिनु, किनभने यो this is not the time for politics होइन। उहाँहरूले आफ्नो क्षेत्रबाट काम गर्दैछ होइन, जस्तै अब अनित दाजु कालिम्पोङ गयो, कति सराहना कुरा हो, राम्रो कुरा हो होइन। 1 crore 50 lakhs सिटिजन्सले बनाएर उठायो, उहाँहरूले गर्दैछ। सो त्यो मध्येमा हाम्रो एउटा, त्यो मध्येमा हामी एकजना भनौँ न, एकजना पनि हाम्रो एउटा अर्गनाइजेसन हाम्रो तर्फबाट के गर्नु सक्छ होइन, हामीले त्यो गर्दैछ। हजुर,
अहिलेसम्म तपाईँहरूको मास्क कति डिस्ट्रिब्युसन गरिसक्नुभयो? तपाईँ अघि भन्नुहुँदै थियो
मास्क भनेको 24,000 मास्क। अनि मास्क चाहिँ पहिला हामीले पहिलादेखि नै भन्दै थियो होइन, यो 2 महिना अगाडि होइन, जब चाइनामा हुँदै थियो, इन्डियामा त्यति त्यो हल्ला मात्रै हुँदै थियो, त्यति बेला हामीले मास्क लाउनु पर्छ कुरा मैले टिभीमा आएर पनि भनेको थिएँ, मास्क चाहिँ 100% लाउनुपर्छ।
एफेक्ट थिएन।
त्यति बेला के भन्दै थियो भने मास्क नलाए पनि हुन्छ भन्दै थियो, तर हामीले दार्जिलिङ टाउन कमिटी भनेर मास्क सबैलाई बाँड्नु लगाए। अनि भन्यो, किनभने हामीले देखेको होइन, हङकङ, कोरियामा मास्क लाउने एउटा उहाँहरूको अहिलेदेखि होइन, यो बिमारीदेखि पहिलादेखि एउटा चलन कुरा बुझ्नु भयो। अनि यो मास्क लाउँदाखेरि उहाँहरूको रेट्सहरू एकदमै नर्मलाइज भयो। सो हामीले चाहिँ मास्क चाहिँ बाँड्नु पर्छ 2 महिना अगाडि भनेको, र आजको दिनमा संसारमा होइन, आज सेन्टर फर डिजिज कन्ट्रोल अमेरिकामा होइन, उहाँहरूले एउटा जारी गरेको छ that mask should be worn by everyone होइन। सो त्यति बेला हामी बोल्दाखेरि बाठे जस्तो देख्यो होला, सबले मास्क लाउनुपर्छ, जब चाहिँ भन्दै थियो मास्क नलाउनु भन्दै थियो होइन। तर आजको दिनमा यो सही भएछ अनि हामी खुसी छौँ। यो सबैमा हामी सबै यो दार्जिलिङको सोसाइटी होइन, सबै पोलिटिकल पार्टी सबैजना हामी एक भएर हाम्रो जातिलाई बचाउनु हामी काम गरिरहेको छौँ। कतिको फन्ड छ, कति सरकारको पैसा छ होइन, हाम्रोमा चाहिँ अब आफ्नो गोजीको पैसा, परिवारको पैसा चलाएर हामी यो सबैजना एक भएर काम गर्दैछ। एकदमै खुसी लागिरहेछ। हजुर,
At least last question, all over hills पिपललाई as a अझ एडभर्ट के सन्देश दिन चाहनुहुन्छ?
हजुर, हजुर। दार्जिलिङ जतिजना दार्जिलिङ, डुवर्स, टेराई, सिलगढीमा बसिरहेको छ, मेरो विश्वास छ होइन, यो समय जुन चाहिँ हामीले पाएको छ होइन, घरभित्र बसेर आफ्नो परिवारहरू, यो समयमा हामीले सोच्नु पनि पर्छ होइन, हाम्रो जीवन कहाँ चाहिँ जाँदो रहेछ, हाम्रो जीवनमा चाहिँ के चाहिँ इम्पोर्टेन्ट रहेछ, पैसा, रुपियाँ, घर, दौलत, गाडी त्यो इम्पोर्टेन्ट रहेछ कि, कुरा बुझ्नु भएन। किन हामी we are connected रहेछ, कुरा बुझ्नु भएन। हामी एउटा यो दार्जिलिङ मात्रै, हामी दार्जिलिङ यो एरियामा मात्रै हामी अलग्गै छ होइन, कहाँ चाइनामा ब्याटको के खाएर आज संसारमा, सो we are connected, संसारभरि हामी एक रहेछौँ, कुरा बुझ्नु भएन। We are not alone, we are connected. And होइन, यो जुन चाहिँ संसारमा आइपरिरहेछ होइन, संसारले गभर्मेन्ट्सहरूले नि सोच्ने, चेन्ज गर्नु मौका, कुरा बुझ्नु भएन। आजको दिनमा हो हामी सबैजना घरभित्र बसिरहेको छ, तर हामीले सोसियल मिडियामा देख्छौँ जङ्गली जनावरहरू हरेक उदेशमा चान्स पाइरहेको छ बाटोमा हिँड्नु, कुरा बुझ्नु भएन। अहिले संसार जाति हुने होइन, हाम्रो फरेस्टहरू, रेन फरेस्टहरू, यो सबै जाति हुने एउटा मौका पाइरहेको छ। तर हामी पनि सुरक्षित हुनुपर्छ। अनि अवश्यै म 100% ग्यारेन्टी गर्छु कि संसार होइन, हामी ह्युमन काइन्ड, हामी एउटा माने यसरी नै तुरेर जाँदैन होइन। हामी योदेखि अझै सिकेर, अझै सचेत भएर, हाम्रो एउटै संसार त हो होइन, यही एउटै संसार हो, यसलाई चाहिँ कसरी स्याहारेर होइन, हाम्रो हेल्थ कसरी हामीले आर्मीहरूमा कति कति बजेट जान्छ, कुरा बुझ्नु भएन। हेल्थ केयरमा इन्डियाको कति छ बजेट होइन, डिफेन्समा कति कति बजेट छ होइन, हामीलाई प्रोटेक्ट गर्नुको लागि होइन। तर त्यो ट्याङ्की, त्यो बोफर्स, त्यो मिसाइल, त्यो एयरक्राफ्ट आज काम लाग्यो? आज काम लागेन। के चाहिँ काम लाग्थ्यो भन्दाखेरि हाम्रो हेल्थ केयर होइन, डक्टर्स, नर्सेस, हस्पिटल्स। सो यो मौका संसारको लागि, हाम्रो इन्डिया भारतको लागि मात्रै होइन, यो मौका कि के चाहिँ इम्पोर्टेन्ट रहेछ ह्युमनको लागि, के चाहिँ इम्पोर्टेन्ट रहेछ भनेर एउटा मेसेज पनि उहाँहरूले, गभर्मेन्ट्सहरूले होइन, डिफेन्समा त्यस्तो खाले खर्च नगरेर हाम्रो हेल्थको, अरे this time thousands are dying होइन, एन्ड त्यो वारसिपले, त्यो एरोप्लेनले के बचाउनु सक्यो?
मेसेज पनि दिएको।
सकेन नि त। So that is my message that Darjeeling र उ त्यो हामी डराउनु हुँदैन, हामी बाँच्छौँ।
अनि हामी बाँचेर पनि हाम्रो जीवन एउटा सोच्ने, हामी कहाँपट्टि जाँदैछ भनेर एउटा इन्डियाभरि पनि, तर आफ्नो आफ्नो परिवारमा, आफ्नो आफ्नो इन्डिभिजुअलमा हाम्रो के चाहिँ इम्पोर्टेन्ट रहेछ भन्ने एउटा सोच्ने मौका पनि पाएको जस्तो लाग्छ। हजुर, thank you.